अन्ततः सिक्किमले आफ्नै भाइरल टेस्टिङ ल्याब पाएको छ। आज राज्यका मुख्यमन्त्री श्री पीएस गोलेले यहाँको न्यू एसटीएनएम अस्पतालमा यस भाइरल टेस्टिङ ल्याबको विधिवत उद्घाटन गरे। उल्लेखनीय छ, यसअघि सिक्किममा जति पनि कोभिड-19 टेस्टहरू हुँदै थियो त्यो सिलगढीको नर्थ बेङ्गल मेडिकल कलेजमा हुँदै थियो भने अब सोमबारदेखि त्यो टेस्टहरू सबै सिक्किममा नै हुनेछ। र यसको निम्ति सिक्किम सरकारले धेरै आलोचनाको पनि सामना गर्नु परेको थियो। विशेष गरेर विपक्षी राजनीतिक पार्टीहरूले यो टेस्टिङ ल्याब स्थापना गर्न ढिलो भयो भनेर सरकारको आलोचना गर्दै आएको थियो भने अर्कोतिर पूर्वको सरकारले नै स्वास्थ्य क्षेत्रमा पूर्वाधार निर्माणमा ढिलाइ गरेको या पूर्वाधार निर्माणमा लापरवाही गरेको कारणले यो टेस्टिङ ल्याब स्थापना गर्न ढिलो भइरहेको भन्ने जवाब आइरहेको छ।
अन्ततः सिक्किम राज्यले आफ्नै भाइरल टेस्टिङ ल्याब पाएको छ। आज मुख्यमन्त्री पीएस गोलेले राजधानी गान्तोक नजिक साक्योङमा अवस्थित न्यू एसटीएनएम अस्पतालमा यस भाइरल रिसर्च एन्ड डायग्नोस्टिक सेन्टरको विधिवत उद्घाटन गरे। उल्लेखनीय छ, यस कोरोना सङ्कटकालमा एउटा भाइरल ल्याब पनि स्थापना गर्न सकेन भन्दै विपक्षी पार्टीहरूले सरकारको कडा आलोचना गर्दै आएको थियो। तर अब आगामी सोमबारदेखि राज्यका सबै कोभिड-19 स्याम्पलको टेस्ट यही न्यू एसटीएनएम अस्पतालमा हुने बताइएको छ। अहिलेसम्म सिक्किमबाट कोभिड-19 को जाँचको निम्ति स्याम्पल सिलगढीको नर्थ बेंगल मेडिकल कलेज पठाइने गरेको थियो। भाइरल ल्याबको विधिवत उद्घाटनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले सिक्किम सरकारले केवल 26 दिनको रेकर्ड समयमा भाइरल ल्याब स्थापना गरेको बताए। भाइरल ल्याब स्थापना गर्नमा ढिलाइ गरेको विपक्षी पार्टीको आरोपबारे बोल्दै पूर्वको सरकारले स्वास्थ्य क्षेत्रमा आवश्यक पूर्वाधारहरू खडा गर्नमा उदासीनता देखाएकोले पनि यसो भएको हो भन्दै उल्टा विपक्षी पार्टी विशेष गरेर एसडीएफलाई नै कटघरामा उभ्याएका छन्। वर्तमानको यस आपतकाल र लकडाउनको समयमा पनि राज्य सरकारका सम्बन्धित निकायहरूले यसरी तत्परता देखाउँदै छोटो अवधिमा नै ल्याब स्थापना गर्ने काम पूरा गरेको भन्दै उनले सबैलाई बधाई साथै धन्यवाद पनि दिए। यसको साथै मुख्यमन्त्रीले देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि धन्यवाद दिएका छन्।
विशेष गरेर म आज तपाईँहरूको मार्फत, सोसियल मिडियाको मार्फत, सबै पत्र पत्रिकाको मार्फत अनि प्रेस मिडियाको मार्फत म सम्पूर्ण सिक्किमे जनतालाई बधाई दिन चाहन्छु, किनभने आज सिक्किममा एउटा ऐतिहासिक काम भएको छ कि यति छोटो अवधिमा हामीले एसटीएनएम हस्पिटलमा हामीले भाइरल रिसर्च अनि डायग्नोस्टिक सेन्टरको आज उद्घाटन भयो, विधिवत रूपमा उद्घाटन भयो। यसको लागि म सर्वप्रथम सिक्किमे जनतालाई बधाई दिन चाहन्छु अनि विशेष गरेर म स्वास्थ्य विभागका माननीय मन्त्री लगायत सचिव, प्रधान सचिव, सचिवगण सबै हाम्रो स्वास्थ्य विभागका कर्मचारीलाई पनि म बधाई अनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर रात दिन गरेर खट्नुहुने स्वास्थ्य विभागका इन्जिनियरिङ सेललाई पनि म धन्यवाद अनि बधाई दिन चाहन्छु, जसले 26 दिनको छोटो अवधिमा है लकडाउनको समयमा जहाँनिर धेरै कठिनाइहरू थियो, उहाँहरूले कन्स्ट्रक्सनको मेटेरियल्सहरू पाएको थिएन, मार्केटमा सबै मार्केट बन्द थियो, हाम्रो छिमेकी राज्य पश्चिम बङ्गालमा पनि बन्द थियो, तपाईँको सिक्किमको त प्राय मार्केटहरू बन्द थियो, तर पनि एकदमै छोटो अवधिमा जुन कष्टहरू सहेर उहाँले रात दिन एक गरेर 26 दिनमा यो है ल्याबको जुन कन्स्ट्रक्सनको काम तयारी गर्यो, यसमा अति नै महत्त्वपूर्ण भूमिका उहाँहरूले निभाएको छ। अनि उहाँहरूले खालि त्यति मात्रै होइन, उहाँहरू नर्थ बेङ्गाल मेडिकल कलेजमा गएर त्यहाँको ल्याब कस्तो छ सबै बुझेर अनि आइसिएमआरको जुन गाइडलाइन अनुसार उहाँहरूले जुन निर्माण गरेको थियो अति नै। त्यसपछि अब हामीले यो निर्माण कार्य पनि यो लकडाउनको पिरियडमा हामीले सक्यौँ। त्यसपछि हाम्रोमा ट्रेन डक्टरहरू थिएन, अनि यो ल्याबको लागि जो ट्रेन पर्सन मेन पावर चाहिएको थियो त्यसको लागि पनि जुन विभागले काम गरेर डक्टरहरूको टोलीहरूलाई ट्रेनिङ पठाएर अनि ट्रेनिङ सकेर आएपछि फेरि उहाँहरू क्वारेन्टाइनमा बसेर जुन प्रकारले आजको दिनमा यो एकदमै तयारी भएको छ र हामी मन्डेदेखि यसको विधिवत रूपले आज विधिवत उद्घाटन भयो र मन्डेदेखि हामीलाई टेस्टिङ सुरु हुन्छ। अनि अब हुनु त हामीले भारत सरकारलाई जब यो कोभिड-19 को महामारी सुरु हुने बित्तिकै हामीले भारत सरकारलाई अनि भारत सरकारको स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धन ज्यूलाई हामीले पत्रचार गरेर सिक्किमलाई इमिडिएटली है टेस्टिङको लागि हाम्रोमा ल्याब छैन र टेस्टिङको लागि चाहिँ नर्थ बेङ्गाल मेडिकल कलेजमा चाहिँ स्थापित गर्नुपर्छ, सेटअप गर्नुपर्छ ताकि सिक्किमले फाइदा होस् भनेर भन्दाखेरि उहाँले इमिडिएटली विदिन 3 डेजमा यो अनुमति पनि दियो। त्यसपछि हामीले नर्थ बेङ्गाल मेडिकल कलेजमा हाम्रो टेस्टिङ भइरहेको थियो। त्यसमा अलिक समय लाग्थ्यो भनेदेखि जब यो ल्याब हामीले आज उद्घाटन गरेपछि जब यहाँ टेस्टिङ सुरु भएपछि हामीलाई सिलगढी लाने समस्या हुँदैन, लानु परेन अनि सिक्किममा नै जम्मै टेस्टिङ हुन्छ। त्यसले गर्दा यो सबै सिक्किमे जनताको लागि यो फाइदा हो। र विभिन्न आरोपहरू आयो, विभिन्न विपक्षी पार्टीले विभिन्न स्तरबाट किन बनाएन, किन ढिलो गर्यो भन्ने हो। तर जुन उहाँले भन्नुहुन्थ्यो, जुन व्यक्तिले 25 साल सरकार चलाए अनि त्यही व्यक्तिले चाहिँ यो भएन भन्नु सुहाउँदैन, किनभने उहाँको कार्यकालमा जुन स्वास्थ्य स्तर, स्वास्थ्य विभागलाई जुन स्तरमा पुर्याउनु पर्ने, जुन चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्नुपर्ने त्यो भएको थिएन। तर हामी आएर जुन प्रकारले आज समस्याहरू भोग्दै भोग्दै भए पनि हामीले जुन काम गरेको छ यो सिक्किमे जनतालाई ठुलो फाइदा भएको छ। टेस्टिङको कार्य मात्रै गर्छौँ, अहिले हामी टेस्ट मात्रै हामी गर्छौँ र अहिले कुनै प्रकारको त्यस्तो भाइरल मतलब प्रिजर्भेसन गर्ने कुनै पनि हाम्रो योजना छैन, किनभने हामी चाहन्छौँ कि यहाँनिर खालि हामी टेस्टिङको कार्य मात्रै हामी गर्छौँ, किनभने यसले डायग्नोस गर्छौँ तर टेस्टिङ भोलिको प्रिजर्भेसन गर्दाखेरि हामीलाई भोलिको दिनमा भविष्यमा खतरा हुनसक्छ, किनभने सिक्किम एउटा सिस्मेटिक जोन हो, एउटा अर्थक्विक जोन हो। त्यसले गर्दा भोलिको दिनमा अर्थक्विकहरू केही भयो भने त्यस्तो घटना घट्न सक्छ। त्यसले गर्दा हामीले राज्य सरकारले हामीले तय गरिसकेको छौँ कि हामी त्यो काम गर्दैनौँ ताकि कुनै पनि भविष्यमा त्यस्तो खालके कुनै पनि हानि सिक्किमे जनतालाई नहोस्। मैं विशेष रूप से मैं सिक्किमे जनता को मैं बधाई देना चाहता हूँ और मैं उन लोगों को धन्यवाद भी देना चाहता हूँ, क्योंकि ऐसा जो लॉकडाउन के समय में जो नियम को पालन करना था हमारा टोटल सिक्किमे जनता ने पालन किया, इसलिए अभी तक हमारा एक भी पॉजिटिव केस सिक्किम में नहीं है। इसके लिए मैं ये सब श्रेय मैं सिक्किमे जनता को देना चाहता हूँ। मैं विशेष रूप से मैं जो आज लैब इनॉग्रेशन हुआ, आज उद्घाटन हुआ विधिवत रूप से, इसके लिए मैं सबसे पहला तो मैं स्वास्थ्य विभाग को मैं बधाई देना चाहता हूँ, जो रात दिन काम करके और इंफ्रास्ट्रक्चर पहला नहीं था, 26 दिन के अंतराल में इंफ्रास्ट्रक्चर को रेडी किया, उसके बाद के डॉक्टर को पूरा ट्रेन किया, यहाँ से बाहर ले जाके फिर दिल्ली से सामान जितना भी मशीन लाना था वो टोटल लाया। इसके लिए एक ऐतिहासिक काम हुआ। इसलिए मैं सिक्किम जनता को यही चाहता हूँ, अभी जितना भी फैसिलिटी है हेल्थ सेक्टर में फैसिलिटी है, हम लोग ऐसा करके हम काम करूँगा ताकि हमारा सिक्किम का जितना भी अभी बीमारी है, जो भी पेशेंट है वो बाहर जा रहा है, ताकि इन फ्यूचर वो कोई भी जा ना पाए, कि ताकि वो लोग यहीं पर ट्रीटमेंट हो जाए उनको। विशेष गरेर जब हामीले, किनभने आज आइसिएमआरको म डाइरेक्टर म्याडमसँग पनि मेरो बात भयो र उहाँले जब हामीलाई एप्रुभल दिन्छ, हामीले आज ल्याबको उद्घाटन गर्यो, त्यसपछि हाम्रो सबै मेसिनहरू सेटअप भयो, जम्मै एक्सपर्टहरू आएर सेटअप गरेपछि जब उहाँले हामीलाई अनुमति लो गो एहेड भनेपछि हामी यहाँ टेस्टिङ सुरु गर्छौँ र दिन प्रतिदिन पहिलो है हामी अगाडि जब सुरु हुन्छ त्यति बेला हामी दिनमा 90-100 गर्न सक्छौँ, त्यसपछि हामी यसको क्षमतालाई हामी बढाउँछौँ। र विशेष गरेर अहिले जुन वर्तमानमा आउँदैछ र अहिले हामीले वर्तमानमा आउनेहरूलाई टोटल्ली चेकपोस्टहरूमा पुरा स्क्रिनिङ गरेर मेडिकल टिमले उहाँहरूको जाँच गरेपछि हामीले उनीहरूलाई फेसिलिटी क्वारेन्टाइनमा हामी पठाउँदैछौँ अनि फेसिलिटी क्वारेन्टाइनमा राखेर उहाँहरूको टेस्ट पठाउँदैछौँ। अनि टेस्ट नर्थ बेङ्गाल मेडिकल कलेजमा हुँदैछ र जब उहाँहरूको टेस्टको रिजल्ट आएपछि जब नेगेटिभ आउँछ, नेगेटिभ भनेको नेगेटिभ हो, त्यसपछि उहाँहरूलाई हामी होम क्वारेन्टाइनमा हामी पठाउँछौँ ताकि एउटा सुरक्षित होस्। र अहिले जबसम्म यो सुरु हुँदैन तबसम्म हामी मेडिकल कलेजमा पठाउँछौँ र मेडिकल कलेजमा नर्थ बेङ्गाल मेडिकल कलेजमा पठाएर उहाँहरूलाई हामी गर्छौँ। जम्मै रिपोर्ट हाम्रोमा छ, डेली डेली रिपोर्ट आउँछ। त्यसले गर्दा आजसम्म हामीले, तर हामीले जति पनि आज बाहिरी जति पनि हामीले फँसेर बसेका हाम्रो विद्यार्थी नानीहरू छ, जति पनि बिमारीहरू छ, जति पनि काम गर्नका लागि अरू राज्यमा हाम्रो जाने गएका भाइ बहिनी छ, उनीहरूलाई हामी एकदमै ट्रेडफुल्ली उहाँहरूलाई पुरा कोअर्डिनेसन गरेर राज्य सरकारकोबाट अनि स्टेट लेभल टास्क फोर्सकोबाट विभिन्न स्तरबाट हामीले पुरा कोर्डिनेसन गरेर उहाँहरूलाई हामीले जति सघाउनु पर्ने, जति सपोर्ट गर्नु गरेर हामी ट्रेनबाट आज ल्याउँदैछौँ। र विभिन्न ट्रेनको है जब स्टेसनसम्म पुग्नको लागि उनीहरूले जुन सपोर्ट, जस्तै बसको सपोर्ट चाहियो, अरू पनि गाडी वाहनहरूको सपोर्ट चाहियो, त्यो पनि राज्य सरकारले सपोर्ट गरेर हामी गर्दैछौँ, ताकि उनीहरूलाई हामी पूर्ण रूपले एउटा सुरक्षित जग्गामा, ताकि सिक्किमलाई चाहिँ सुरक्षित राख्न सकोस् भन्ने हाम्रो एउटा मतलब उद्देश्य हो। यो मेन पावरको लागि हाम्रो मेन पावर तयारी छ, किनभने अहिले हाम्रोमा माइक्रोबायोलोजिस्ट जम्मा 5 जना छ। अनि त्यसकोसँग जति पनि सेट चाहिने जति मेन पावर आज ट्रेन मेन पावर हाम्रोमा तयारी छ, किनभने हामीले नर्थ बेङ्गाल मेडिकल कलेजमा कलकत्ताबाट हामीले ट्रेन गरेर हाम्रो अहिले मेन पावर छ। हाम्रो कुनै पनि प्रकारको मेन पावरको कमी छैन हाम्रोमा। विशेष गरेर हेर्नुहोस्, हामीले जति पनि कोभिड-19को जुन चाहिँ जो बिमारीलाई नल्याउनका लागि, यहाँ नहुन दिनका लागि हामीले जति सरकारले गर्नुपर्ने कामहरू गऱ्यौँ। हामीले यो सिक्किम राज्य, हाम्रो राज्य एउटा पर्यटन क्षेत्रमा को इन्डस्ट्रीलाई बढावा दिने राज्य हो या टुरिज्म सेक्टरमा टुरिज्म इन्डस्ट्रीमा काम गर्ने हो, तर त्यो सबैलाई नहेरेर हामीले है हाम्रो नोक्सानीलाई नहेरेर, हाम्रो ट्याक्सहरूलाई नहेरेर हामीले पहिल्यैबाट हामीले फेब्रुअरीदेखि नै स्क्रिनिङ सुरु गरेको तपाईँलाई थाहा छ। त्यसपछि हामीले 5 तारिक मार्चदेखि नै हामीले टोटली फरेन टुरिस्ट हामीले ब्यान गऱ्यौँ। हामीले जति पनि इन्टरनेसनल बोर्डरहरू थियो त्यसलाई हामीले सिल गऱ्यौँ। त्यसपछि 17 तारिक जब हामीले डिक्लेयर गऱ्यौँ कि हामी टोटली डोमेस्टिक टुरिस्ट पनि आउनु दिँदा, त्यति बेला हामीलाई नोक्सान भयो, यहाँको होटेलर्सलाई नोक्सान भयो, यहाँको जति पनि वाहन चालकहरूलाई नोक्सान भयो, ट्याक्सीहरूलाई नोक्सान भयो, है ट्राभल एजेन्सीलाई नोक्सान, विभिन्न क्षेत्रमा नोक्सान भए तापनि हामीले त्यसलाई नहेरेर हामी चाहिँ पहिलो चाहिँ हामी जनताको सुरक्षालाई हेऱ्यौँ। र हामीले यहाँसम्म हामी आइपुग्नको लागि है हामी तपाईँको यो कोभिड-19बाट सुरक्षित गर्नको लागि हामीले जति सक्दो सिक्किम सरकारले हामीले कोसिस गरे अहिलेसम्म हामी कन्टेन गरिरहेको छौँ। तर हामी चाहिँ हेर्नुहोस्, अब एउटा सेन्टिमेन्ट हुन्छ, हामीले जति पनि बाहिर बस्ने जति पनि हाम्रो विद्यार्थी नानीहरू छ, जति पनि काम गर्नेहरू छ है, तपाईँको जति पनि काम गर्न गएका हाम्रो भाइ बहिनी फँसेर बसेको छ, उनीहरूलाई हामीले पुरा सहयोग गर्ने कोसिस गऱ्यौँ। हामीले विभिन्न तर्फ मेरो अफिसबाट, मुख्यमन्त्रीको अफिसबाट म व्यक्तिगत रूपमा पनि उहाँहरूसँग मैले कन्ट्याक्ट गरेँ, उहाँलाई के के सपोर्ट चाहिन्छ हामीले गऱ्यौँ है। जस्तै कुनै प्रकारको उहाँहरूलाई पुलिसको या है तपाईँको प्रहरीको सहयोग सपोर्ट छ भने हामी डिजीको मार्फत हामीले विभिन्न स्तर विभिन्न राज्यको हामी प्रशासनसँग कुरा गऱ्यौँ। इभन मैले मुख्यमन्त्रीको स्तरमा पनि मैले कुरा गरेँ, उहाँसँग बातचित गरेँ, विभिन्न स्तरमा केन्द्र सरकारसँग कुरा गरेर जहाँ जहाँ हामीलाई कठिन पर्दैछ हामीले गऱ्यौँ है। तर पनि अब एउटा मान्छेको सेन्टीमा सबै फर्किन चाहन्छन् र हामी ल्याउँदैनौँ भनेनौँ। जति सक्दो उहाँहरू बाहिर बस्न जो पनि छ, हामीलाई कतिजनाले भोलिन्टियरली है हामी चाहिँ सिक्किम आउन चाहँदैनौँ, हामी जहाँ छ त्यहीँ हामी सुरक्षित छौँ, तर राज्य सरकारबाट हामी केही सहयोग चाहिन्छ भने हामीले त्यो सहयोग पनि हामी पठाउँदैछौँ। विभिन्न एनजिओसको मार्फत पनि हामी उहाँहरूलाई सहयोग गर्दैछौँ। तर जो आउन चाहने है as per protocol, as per norms उहाँहरू रेजिस्ट्रेसन गरेपछि जब सिक्किम सरकारमा जुन त्यो हेल्पलाइन छ, जो सिक्किम सरकारले राज्य स्तरीय टास्क फोर्सको गठन गरेको छ, उहाँहरूसँग जब कोर्डिनेसन गरेर उहाँहरू रेजिस्टर भएपछि आउन चाहन्छ भने उहाँहरूलाई हामी एकदमै ल्याउँदैछौँ। वार्ड रेडी छ हाम्रोमा, तपाईँको आइसियु वार्ड रेडी छ, सबै रेडी छ भनेदेखि आज कुनै प्रकारको यदि गल्तीले है यदि कुनै पनि यदि आउँदाखेरि कुनै पनि ट्रान्सपोर्टेसनको टाइममा उहाँहरू आउँदाखेरि यात्राको समयमा उहाँहरूले कहीँबाट पनि यदि सङ्क्रमित हाम्रो कोही भाइ बहिनी आयो, कोही पनि सिक्किममा आयो भने उहाँहरूलाई हामी सिधै यहाँ हस्पिटलमा ल्याउँछौँ, एडमिट गर्छौँ र हामी उहाँहरूलाई सुरक्षित प्रकारले हामी उहाँहरूलाई त्यहाँ मतलब जाति बनाएर पठाउने हाम्रोमा क्षमता छ। र हामी विभिन्न ठाउँहरूबाट बेसी टेस्टिङ भएकोले गर्दा हामी 3-4 दिन 5 दिनसम्म हामीले पर्खिनु पर्दैछ भने मैले तपाईँलाई अघि भनिहालेँ, यसको पहिलो चरणमा हामी जब सुरु गर्दाखेरि हामी 90 देखि 100 दिनमा हामी त्यतिको टेस्टिङ गर्छौँ है। त्यसको लागि हाम्रोमा रिपोर्ट आइहाल्छ, त्यसपछि सेम डे आइहाल्छ, रिपोर्ट आउँछ। त्यसपछि हामी यसलाई क्षमता बढाउँदै हामी सिफ्ट बढाउँदै लगेपछि हामी 200 300 कतिसम्म गर्न सक्छौँ हामी गर्छौँ त्यो प्रकारले। महोदयलाई म विशेष धन्यवाद दिन चाहन्छु, जुन प्रकारले सिक्किमको यो महामारीको समयमा जो लकडाउनको पिरियडमा जुन प्रकारको भारतको माननीय प्रधानमन्त्रीले जुन कन्सर्न देखाएर उहाँ स्वयंले है मलाई व्यक्तिगत रूपमा दुईपल्ट उहाँले फोन गर्नुभयो। त्यसपछि गृहमन्त्री अमित शाहज्यूले पनि मलाई 3पल्ट उहाँले फोन गर्नुभयो र विभिन्न माननीय मन्त्रीगणले, केन्द्रीय माननीय मन्त्रीगणले जुन प्रकारले के अरे एकदमै कन्सर्न राखेर उहाँले हामीलाई फोन गरेर सोधखोज गर्नुभयो अनि विभिन्न है स्तरमा तपाईँको भिडियो कन्फरेन्सिङ भयो। अनि म विशेष गरेर भारत सरकारलाई म धन्यवाद दिन चाहन्छु। अनि भारत सरकारको स्वास्थ्य विभागको माननीय मन्त्री हर्षवर्धन, डाक्टर हर्षवर्धनज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले प्रम्प्ट एक्सन लिनुभयो सिक्किमको जति पनि मागहरूलाई उहाँहरूले पूर्ण रूपले मान्नुभयो। त्यसपछि आइसिएमआरले जुन प्रकारको हामीलाई सपोर्ट गरेर है, लजिस्टिक सपोर्ट भयो, मेसिनरी सपोर्ट भयो, जुन खालको गाइडलाइन दिनुभयो र आइसिएमआरलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले आज सिक्किममा यो महामारीको समय विभिन्न संस्थाहरू आयो, व्यक्तिगत रूपमा आयो, विभिन्न सानोभन्दा सानो कर्मचारीहरूले पनि आज जुन प्रकारले मुख्यमन्त्री राहत कोषमा उहाँहरूले एक एक कन्ची जोगाड गरेर राखेको धनराशिलाई पनि उहाँले कन्ट्रिब्युट गर्नुभयो। विद्यार्थी नानीहरूले, एउटा नानी त जब मामरिङको एकजना नानी, विद्यार्थी नानीले त आफ्नो कन्तुर फुटाएर उहाँले जम्मा 645 रुपियाँको कन्ट्रिब्युसन गरे। यस्तो विभिन्न छ व्यक्तिहरू, सरकारी कर्मचारीहरू छ, जम्मै जम्मैलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर फार्मास्युटिकल कम्पनीजहरूले पनि हामीलाई सहायता गरेको छ। त्यसमा एल्केमले जुन हामीलाई यहाँ मेसिन दिने, टेस्टिङ है, बायोसेफ्टी क्याबिनेट दिने जुन उहाँले सहयोग गरेको छ, म उहाँहरूलाई सिक्किम सरकारको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र हो, यो महामारीको समयमा, यो लकडाउनको है समयमा धेरै नोक्सानी भयो। हाम्रो टुरिज्मलाई त नोक्सान भयो, त्यो सँगसँगै होटेलर्सलाई नोक्सान भयो, हाम्रो ट्याक्सीवालालाई नोक्सान भयो, हाम्रो विभिन्न स्तरमा हाम्रो है तपाईँको फार्मर्सहरूलाई नोक्सान भयो। त्यसको लागि हामीले इकोनोमिक रिभाइभल कमिटीको गठन गरेको छौँ र हामी त्यसको तुरुन्त मिटिङ गरेर उहाँले प्रत्येक स्टेक होल्डरलाई भेट्नेछ, होटेलर्सलाई भेट्नेछ, ट्राभल एजेन्सीहरूलाई भेट्नेछ, सबैलाई भेटेर हामी के उहाँहरूलाई सहयोग गर्नु सक्छ राज्य सरकारबाट, हामी त्यो सहयोग गर्नको लागि हामी तयार छौँ। र यति बेला जति पनि तपाईँहरूले सहयोग दिनुभयो, माने है तपाईँको सम्पूर्ण है सिक्किमे जनताले जुन सपोर्ट दिनुभयो अनि विभिन्न पोलिटिकल पार्टिजहरूले हामीलाई सहयोग दिनुभयो, यसको लागि म सिक्किम सरकारको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु। हो, हामीले विभिन्न आरोपहरू है आयो, तर त्यो आरोपलाई हामीले नहेरेर हामीले काम गर्नेतिर लाग्यौँ र हामी आज सक्सेस भएको छौँ। र तपाईँहरू सबैजनालाई एकपल्ट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
क्यामेराम्यान सन्नीको साथमा म शेखर।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।